अत्याचार मात्र होइन, यो अतिचार पनि भएको। उहाँ अहिले रवि लामिछानेलाई दोषी करार गरे हो र उहाँले सम्मानै दिनु हो नि, त्यो ठुलो अपराध गरे भन्ने लाग्छ तपाईँहरूलाई। रवि लामिछाने दोस्रो पटक गृह मन्त्रालयमा गएपछि रोस्टममा उभिएर रवि लामिछानेले के भने भन्दा, मैले यो यो फाइल खोलेँ, अब मैले खोल्ने फाइलहरू यो यो पाइपलाइनमा छन् भनेर 25वटा फाइलको विषय जुन दिन उहाँले सदनको रोस्टममा उभिएर भन्नुभयो, त्यस पछाडि सरकार गिराउने र बनाउने खेल सुरु भएको छ। पहिलो शिकार भनेको यो मुलुकका भ्रष्टाचारी हुन् रवि लामिछानेका। त्यो रवि लामिछानेले देखेका भ्रष्टाचारीहरूलाई शिकार गर्नलाई बाघरूपी रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको पछि लागेको छ। त्योभन्दा पछाडि कति शिकारहरू छन् फर्केर त्यसलाई अहिले हेर्दैन उसले। पहिला त यो मुलुकका भ्रष्टाचारीलाई उसले शिकारको रूपमा हेरेको छ, त्यसलाई शिकार नगर्दासम्म त्यो बाघ फर्केर हेर्दैन, त्यो बाघ थाक्दैन र थकाइ मारेर बस्दैन। अदालतले बोल्ने कुरा तपाईँले हामीले सम्भावना र शङ्काका आधारमा बोल्नु हुँदैन, किन त्यो अदालतको क्षेत्राधिकारको विषय कि अदालतको म आधिकारिक व्यक्ति हुँ र म त अदालतमा बहस पैरवीसम्म गर्ने व्यक्ति हुँ नि त।
होइन।
हाम्रो संविधानले के भन्छ भन्दा अभियोग लाग्दैमा त्यसलाई दोषी हो भनेर मान्न मिल्दैन भन्छ। पञ्चायतकालमा बन्दुकको कुन्जाले नागरिकका आस्थाहरू दबाउन खोजिन्थ्यो, आज मिसिलको चाङले रवि लामिछानेलाई थिचेर नागरिकका आस्थाहरू, नागरिकको विश्वासलाई कैद गर्न र दबाउन खोजिएको छ।
हो।
किनभने नागरिकले रासोपाप्रति जुन आस्था र विश्वास राख्यो, नागरिक रवि लामिछानेप्रति जति विश्वस्त भयो, त्यो विश्वस्तबाट डराएर अहिले राज्य के गर्दैछ भन्दा मिसिलको चाङले, हिजो बन्दुकको कुन्जाले बुटले दबाइन्थ्यो, आज मिसिलको चाङले थिचेर दबाउन खोजिँदैछ। हुनुपर्छ।
मागो
कहाँबाट आयो त यो सम्पत्ति उहाँहरूको? यी आलिसान महल कहाँबाट आए? यो सान सौकतको जिन्दगी कसरी बिताइराख्नु भएको छ उहाँ? कि राजनीति पेसा हो? पेसा हो भने पेसा हो भनिदिनु पर्यो। राजनीतिलाई अपराधीकरण गर्ने, अपराध कर्मबाट सम्पत्ति आर्जन गर्ने, अनि त्यस पछाडि त्यसका विरुद्धमा बोल्ने मान्छेलाई मिसिलको चाङले थिचेर दबाउन खोज्ने र आफ्ना कर्तृत्वहरू लुकाउने, यो अत्याचार हो, यो अतिचार हो के। भ्रष्टाचार जो जसले भ्रष्टाचारी ठहर भएका छन्, जसले भ्रष्टाचार गरिएको देखिएको छ, भेटिएको छ, जसको संलग्नता छ, तिनीहरूको कारवाहीको माग, छानबिनको माग सदनमा उठ्छ। जरुरी महत्त्वको प्रस्तावको रूपमा रासोपाले त्यो चाहिँ दर्ज गर्छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
प्रहरीको जिम्मा लाउनु भयो, रूपन्देहीमा चाहिँ होइन, तपाईँ आफै आउनु भएको छ, तपाईँको परिवारले भोलि लिएर आइहाल्नुहुन्छ, कागजै गर्नुभएको छ, कागज गरेर लिएर जानुहुन्छ नि, म छोडिदिन्छु नि त भनेर छोडेको हो क्या। भनेको त्यो दुइटै न्यायिक हिरासतमा हो। मात्रै हामीले के बुझौँ भने काठमाडौँले चाहिँ तिमीले जिम्मा लिइदेऊ भनेर प्रहरीलाई जिम्मा लगायो, रूपन्देहीले चाहिँ उहाँको परिवारलाई जिम्मा लगायो, दुइटैलाई न्यायिक हिरासतमै राखेको हो क्या। हुन चाहिँ त्यसरी बुझ्नु पर्यो।
हजुर, मान्छे यसले पनि त्यसो भए उहाँ चाहिँ रूपन्देहीमा पनि धरौटी खोल्ने उहाँको र बाँकी अब पर्सा र चितवनमा पनि मुद्दा दर्ताको तयारी भइरहेको छ, त्यहाँ पनि धरौटी खोल्ने सम्भावना चाहिँ बढ्यो होइन उहाँ?
होइन, म अहिले धरोटी खुल्छ खुल्दैन त्यो सम्भावना छ छैन भन्ने विषय मैले अहिले बोल्दिनँ, किनभने त्यो अदालतमा जस्तो रूपन्देही होइन, सम्भावनाको कुरा होइन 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 होइन, अदालतले बोल्ने कुरा तपाईँले हामीले सम्भावना र शङ्काका आधारमा बोल्नु हुँदैन, किन त्यो अदालतको क्षेत्राधिकारको विषय कि अदालतको म आधिकारिक व्यक्ति हुँ र म त अदालतमा बहस पैरवीसम्म गर्ने व्यक्ति हुँ नि त।
होइन, सम्भावना कुरा त गर्न पाइएन नि त। आज तपाईँले अलिक तौलेर बोल्नुभयो कि जस्तो लाग्यो मलाई। होइन, तथ्य र प्रमाणका यो चाहिँ हुनसक्छ है भनेर यसो
होइन, कहिलेकाहीँ यस्तो हुन्छ कि हामीले पक्षका हितमा, हामीले जहिले पनि पक्षका हितमा बहस पैरवी गर्ने हो र हामीले जहिले पनि सोच्दा के गर्ने हो भन्दा हाम्रै पक्षमा आओस् भनेर सोच्ने हो, होइन?
क्लु त दिन सकिएला नि त। धरौटी खोल्ने अथवा साधारणतः धरौटी पनि नराखे हुन्छ भन्ने तपाईँको त तर्क हो नि है।
हामी त साधारणमा छोड्दै हुन्छ भन्ने हो हाम्रो त अझ, होइन?
हो
तर अदालतले आफ्नो विवेक प्रयोग गर्दै गर्दा धरोटी माग्ने, कहिलेकाहीँ थुनामै राखिदिने प्रयोग, त्यो आफ्नो विवेक प्रयोग गर्छ नि त भने हामीले मागेकै चिज हुन्छ भनेर हामीले त्यो पनि भन्नु हुँदैन। अदालतले आफ्नो विवेक प्रयोग गरे विषय कानुन व्यवसायले कहाँ यस्तो भएन भन्न पाइन्छ र पाइँदैन त्यो।
हजुर, अन्त्यमा जाँदै एउटा मात्रै प्रश्न, जस्तो अब भैरव एयरपोर्टबाट बाहिरिँदै गर्दाखेरि उहाँ गेटमा चाहिँ अब भन्नाले नवनियुक्त गृहमन्त्री जस्तो अथवा बाल गृहमन्त्री जस्तो त्यहाँ प्रहरीहरूसँग उहाँले हात मिलाउनु हो, प्रहरीले पनि एकदमले सलाम ठोक्दै एकदम रेस्पेक्ट गरेको जस्तो पनि दृश्य देखियो। यसलाई यहाँले कसरी हेर्नुहुन्छ? र समग्रमा अब अलिकति कानुनीभन्दा बाहिर जस्तो कुरा, जति रवि लामिछाने हिरासतमा उति नै उनको लोकप्रियता र चर्चा सामाजिक सञ्जालदेखि हरेक मिडियामा भइरहेको विषयले राष्ट्रसभाको भविष्य के देख्नु भएको छ? अलिकति यो चाहिँ कानुनी पाटोभन्दा बाहिरको कुरा गर्दाखेरि, किनभने तपाईँ अब अलिकति
होइन, पहिलो कुरा तपाईँले जुन होइन सुरक्षाकर्मी साथीहरूले उहाँलाई सम्मान गरेको विषय जुन तपाईँले उठाउनुभयो, सुरक्षाकर्मी साथीहरूले सम्मान गरेको विषय चाहिँ हेर्नुहोस्, कुनै उहाँ अहिले भर्खरै दोषी करार भएको अवस्था होइन, उहाँ अभियोग लागेको अवस्था मात्रै हो। हाम्रो संविधानले के भन्छ भन्दा अभियोग लाग्दैमा त्यसलाई दोषी हो भनेर मान्न मिल्दैन भन्छ। उहाँलाई दोषी करार गरिसकेको अवस्था हुन्थ्यो र त्यो सम्मान दिएको अवस्था हुन्थ्यो भने चाहिँ शङ्का गर्न मिल्थ्यो।
तर अभियुक्त त हो नि, होइन
होइन, अभियुक्त मैले अघि नै भने ए बाबा संविधानभन्दा माथि को छ भने क्या, संविधानले नै कुना कसैलाई अभियोग लाग्दैमा अभियुक्त हुँदैमा ऊ दोषी होइन, कसुरदार होइन भनेर भनेपछि कसुरदार कायम नभएको व्यक्तिलाई सम्मानै दिनु हुँदैन थियो भनेर भन्नु मिल्छ र?
कसुरदार हुँदैन भने स्वाभाविक हो, सामान्य हो त्यो। त्यसो भए त्यो दृश्य सामान्य हो।
सामान्य हो, सामान्य हो, एकदम सामान्य।
तर केही खिचडी पाक्दैछ, सरकार बनाउन समीकरण पनि यहाँ भइरहेको छ, त्यही भएर प्रहरीले पनि यसो त्यसको सङ्केत गरे पनि भनिरहेका छन् कि यहाँ बाहिर।
सुन्नु, म तपाईँलाई यो विषय होइन, नो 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 होइन, त्यो होइन। तपाईँलाई म एउटा नजिरै भनौँ, जेपी गुप्ता सञ्चार मन्त्री हुनुहुन्थ्यो हो, उहाँलाई विशेष अदालतले दोषी करार गर्यो।
हो हो हो
उहाँ के गर्नुभयो? पुनरावेदन जानुभयो सर्वोच्च अदालत, जतिखेर उहाँ मन्त्रीमा बहाल हुनुहुन्थ्यो र उहाँ पुनरावेदन गरेर सर्वोच्च अदालतमा गएपछि सर्वोच्च अदालतले अन्तिम फैसला गरेको दिन उहाँ झन्डा हल्लाएर सर्वोच्च अदालतको प्राङ्गणमा जानुभएको थियो।
हो।
अदालतले दोषी करार गरेपछि के भयो? सुरक्षाकर्मी साथीहरूले नि छोडिदिनु भयो, झन्डा झिकियो, गाडी रित्तो फर्काइयो। त्यो हामीसँग नजिर छैन र भने उहाँ अहिले रवि लामिछानेलाई दोषी करार गरे हो र? उहाँले सम्मानै दिनु नहुने, त्यो ठुलो अपराध गरे भन्ने लाग्छ तपाईँहरूलाई? त्यो त होइन। भनेको उहाँ दोषी करार भइसक्नु भएको अवस्था होइन, त्यसले गर्दाखेरि उहाँ सम्मानको भागी होइन भनेर भन्न मिल्दैन।
होइन, लोकप्रियता किन बढ्यो? तपाईँले भने जस्तै प्रतिशत साधेको भनेर जनताले अथवा आम मानिसहरूले बुझ्या भएर नि यो लोकप्रियताको ग्राफ बढ्या हो नि।
होइन, यस्तो सुन्नु न, जनताले के बुझेका छन् भने नि, सबभन्दा पहिला रवि लामिछाने दोस्रो पटक गृह मन्त्रालयमा गएपछि रोस्टममा उभिएर रवि लामिछानेले के भने भन्दा, मैले यो यो फाइल खोलेँ, अब मैले खोल्ने फाइलहरू यो यो पाइपलाइनमा छन् भनेर 25वटा फाइलको विषय जुन दिन उहाँले सदनको रोस्टममा उभिएर भन्नुभयो, त्यस पछाडि सरकार गिराउने र बनाउने खेल सुरु भएको छ। तपाईँहरूले एकचोटि त्यतिखेरको असारको उल्ला हेर्नु होला, हो 24 घन्टा
होइन, बेचन झा पक्राउ परेपछि 24 घन्टाभित्र नक्कले भुटानी शरणार्थी प्रकरणमा बेचन झा हाई प्रोफाइल बिचौलियाको रूपमा चिनिने बेचन झा पक्राउ पर्ने साथै यो सरकार ढल्यो।
हो।
त्यो योभन्दा अगाडिको सरकार
एकातिर उहाँले के गर्नुभयो, 25वटा फाइल खोल्छु भनेर सदनको रोस्टममा उभिएर भन्नुभयो।
हो
आम नागरिकहरूलाई यहाँ 25वटा यस्ता गम्भीर फाइलहरू रहेछन् जसमा यो मुलुकलाई खोक्रो बनाउने धमिराहरूको फाइल चाहिँ यो फाइलमा रहेछ भनेर उहाँले उजागर गरिदिनु भयो।
हो,
जसको कारणले गर्दाखेरि के भयो, बेचन झा पक्राउ पर्यो। बेचन झा पक्राउ परे पछाडि सत्ता प्लट हुने अवस्थामा रह्यो। अब रह्यो कुरा भयो।
बालकोट र बुढा नीलकण्ठको एकता भयो।
अनि त्यो एकताले अहिले के गर्यो भन्दा तपाईँको हेर्नुहोस्, पञ्चायतकालमा बन्दुकको कुन्जाले नागरिकका आस्थाहरू दबाउन खोजिन्थ्यो, आज मिसिलको चाङले रवि लामिछानेलाई थिचेर नागरिकका आस्थाहरू, नागरिकको विश्वासलाई कैद गर्न र दबाउन खोजिएको छ।
हो, ए
किनभने नागरिकले रासोपाप्रति जुन आस्था र विश्वास राख्यो, नागरिक रवि लामिछानेप्रति जति विश्वस्त भयो, त्यो विश्वस्तबाट डराएर अहिले राज्य के गर्दैछ भन्दा मिसिलको चाङले, हिजो बन्दुकको कुन्जाले बुटले दबाइन्थ्यो, आज मिसिलको चाङले थिचेर दबाउन खोजिँदैछ।
ए ए वरिष्ठ संविधानविद भीमार्जुन आचार्यले भने चाहिँ कानुनी अत्याचार भयो रवि लामिछाने, त्यसो भए
अत्याचार मात्र होइन, यो अतिचार पनि भएको, अतिचार भएको, अत्याचार होइन अतिचार, अतिचार, यो अत्याचार भन्दा नि माथिको यो अतिचार हो।
यो अत्याचार होइन, अत्याचारभन्दा पनि अझै बढी। त्यही जनताले बुझ्या भएर उनको पक्षमा सहानुभूति किनभने काङ्ग्रेसकै वरिष्ठ नेता अब शेखर कोइरालाले बोल्नुभयो, ए रिस उठ्यो भन्दा सम्पत्ति शुद्धिकरण लगाइदिने, चन्द्र भण्डारीले बोल्नुभयो, रवि लामिछाने सम्पत्ति छानबिन गर्ने हो भने को बाँकी रहला यो देशमा भन्ने कुराहरू गर्नुभयो, एमालेकै केही नेताहरू बोल्नु भएको छ।
जनताले बुझेका छन् होइन। सम्पत्ति शुद्धिकरणको विषय तपाईँहरू जस्तै आम मिडियाकर्मी साथीहरूसँग मैले बोलिसकेँ यो विषयमा पनि। हिजो तपाईँको झापाबाट चप्पल लाएर आएका सम्मान्य प्रधानमन्त्रीज्यू र हिजो डडेलधुराबाट चप्पल लाएर आउने नेपाली काङ्ग्रेसका सभापति, उहाँहरूको अवस्था अहिले कहाँ छ? र उहाँकै श्रीमती तपाईँको अहिलेको परराष्ट्र मन्त्रीले चुनावको ताका हेलिकप्टर चढेर आउने हाम्रो हैसियत छ, को छ यहाँ हाम्रा विरुद्ध हेलिकप्टर चढेर आउने हैसियत भएको मान्छे भनेर उहाँले भन्नुभएको जुन हैसियत छ, त्यो हैसियत उहाँहरूले कसरी बनाउनु हो?
ए उनीहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ।
उहाँहरूको विषय छानबिन हुनु पर्दैन?
रवि लामिछाने सुरु भयो, अब शीर्ष नेताहरू सबैको सम्पत्ति छानबिन हुनुपर्छ, माग हो।
हो, छानबिन हुनुपर्छ। कहाँबाट आयो त यो सम्पत्ति उहाँहरूको? यी आलिसान महल कहाँबाट आए? यो सान सौकतको जिन्दगी कसरी बिताइराख्नु भएको छ उहाँ? कि राजनीति पेसा हो? पेसा हो भने पेसा हो भनिदिनु पर्यो। राजनीतिलाई अपराधीकरण गर्ने, अपराध कर्मबाट सम्पत्ति आर्जन गर्ने, अनि त्यस पछाडि त्यसका विरुद्धमा बोल्ने मान्छेलाई मिसिलको चाङले थिचेर दबाउन खोज्ने र आफ्ना कर्तृत्वहरू लुकाउने, यो अत्याचार हो, यो अतिचार हो के।
मान्छे अतिपत्ति रवि लामिछाने अब भनौँ न एक ढङ्गले यो सबै मुद्दा किनारा लागे पछाडि बाहिरिएसँगै मुक्त भएसँगै मान्छे सबै पुराना भ्रष्टाचारका फाइलहरू खोल्नेदेखि गगनको अब 1 अर्ब अपचलन गरेको प्रमाण देखाइदियो, रिट फार्म भनेको प्रमाण देखाइदियो भनेर उहाँ संसदमै कुर्लिनु भएको थियो होइन। त्यो प्रमाण त अहिलेसम्म आएन, त्यो पनि हामी अदालतै उभ्याउँछौँ भनेर यहाँले नै प्रष्टसँग बोल्नु भएको थियो। गगनको विषय अब रवि लामिछाने बाहिरपछि अरू अब नेताहरूको जुन कानमा मुछिएको छ उनीहरूको फाइल के हुन्छ भनिदिनुहोस् त।
अब यस्तो छ, त्यो चाहिँ अब गृह प्रशासनको जिम्मामा रहेको फाइल भएको हुनाले सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीले अब आउँदो सेसनमा सदनमा जरुरी महत्त्वको प्रस्तावको रूपमा यी चिजहरू टेबल गर्छ।
हो,
संविधान संशोधनको विषयदेखि लिएर भ्रष्टाचारको विरुद्धमा भ्रष्टाचार जो जसले भ्रष्टाचारी ठहर भएका छन्, जसले भ्रष्टाचार गरिएको देखिएको छ, भेटिएको छ, जसको संलग्नता छ, तिनीहरूको कारवाहीको माग, छानबिनको माग सदनमा उठ्छ। जरुरी महत्त्वको प्रस्तावको रूपमा रास्वपाले त्यो चाहिँ दर्ज गर्छ।
गगन विरुद्ध कहिले जानुहुन्छ? यहाँले बोल्नु भएको थियो नि, किनभने उहाँले एक ढङ्गले कृत्य कागज देखाउनु भएको रहेछ भन्ने कुरा त आयो नि, कृत्यमा उहाँलाई पनि त्यो
होइन, गगनको सुन्नु न, गगन होइन, गगनको विरुद्ध म जाने होइन क्या, मैले त मेरो पक्ष रवि लामिछानेलाई सल्लाह दिने हो।
ए
गगनले सदन झुट बोल्ने ठाउँ होइन।
ए के कृत्य अभियोग लाग्छ उहाँलाई पनि?
त्यो हाम्रो संविधानले सदनमा कृत्य होइन, कानुनमा व्यवस्था छ।
कृत्य अभियोग लाग्छ सर?
मैले तपाईँलाई पटक पटक भनिसकेँ, कानुनमा कस्तो व्यवस्था छ भने तपाईँको हाम्रो फौजदारी संहिताको दफा 89 मा कसैलाई मुद्दा लगाउनका लागि तपाईँको कुनै पनि प्रमाण सिर्जना गर्न मिल्दैन भन्छ, झुटा प्रमाण सिर्जना गर्न मिल्दैन भन्छ।
हो हो,
गगन थापा, मान्य गगन थापाज्यूले देखाइदिउँ अरब अपचलन गरेको आफैले फर्म भरेको फारम देखाइदिउँ भनेर जुन भन्नुभएको थियो नि, अहिले मलाई शङ्का के लाग्छ भने नि, उहाँले त्यो ऋण फारमको विषय चाहिँ जुन अस्ति रवि लामिछानेको, यो रवि लामिछानेले भरेको फार्म हो, यो फारम चाहिँ उसैले भरे उसैको हस्ताक्षर हो भनेर जुन फारमको विषय उठेको थियो, त्यो फारममा भएको हस्ताक्षर त नक्कली रहेछ।
एक अर्ब अपचलन गरेको रेड फारम आफैले भरेर हस्ताक्षर गरेको हो। ए
कतै उहाँहरूको संलग्नता र उहाँहरूको सहभागितामा त्यो फारम त बनाइएको थिएन।
ए प्रहरीको फरेन्सिक ल्याब टेस्टले भन्यो होइन, हस्ताक्षर त नक्कली, चेकमै नक्कली हस्ताक्षर भन्ने।
त्यो भनिसक्यो, त्यो त अब मुद्दामै आइसक्यो, मुद्दामा आइसक्यो त्यो विषय।
ए मान्छे कृत्यमा जान सक्ने सम्भावना बढ्यो गगन पनि।
कतै त्यो विषय त म होइन, कृत्यमा मात्रै होइन, गलत प्रमाण सिर्जना गरेको विषय र कृत्यको विषय आउन सक्छ उहाँलाई, सबै कुरा आउन सक्छ उहाँलाई।
ए चरित्र हत्या, कृत्य, मानहानि सबै जान सक्छ।
तर यो विषय चाहिँ कसको विषय रह्यो भन्दा यो रवि लामिछानेको विषय रह्यो।
रवि लामिछाने नै जानुपर्ने मुद्दा।
मलाई के लाग्छ फेरि भने तपाईँलाई
मान्छे गगन विरुद्ध रवि लामिछाने बाहिरीसँगै जान सक्ने सम्भावना छ मुद्दा लिएर गगन विरुद्ध।
म होइन जान्छन् जाँदैनन् हामीले सल्लाह दिने विषय हो।
हजुर
तर रवि लामिछानेको जुन खालको एउटा उहाँको मैले उहाँको छोटो समयको सङ्गतमा के देखेँ भने कसैले उहाँलाई हानि नोक्सानी पुर्याउन खोज्छ, हानि नोक्सानी पुर्याउँछ भने त्यसको पछि लागेर नहिँड्ने,
हजुर। ए उहाँले भन्नुहुन्थ्यो नि, म आफूलाई बाघ सम्झिनु भएको थियो नि, बाघ बाहिरिएपछि बाख्राहरूको भागाभाग हुन्छ भने जस्तो यसलाई साङ्केतिक यहाँले पक्कै बुझ्नुहुन्छ होला, त्यो परिस्थिति पनि आउन सक्छ।
आफ्नो बाटो हिँड्ने। होइन म भनिहाल्छु, तपाईँको बाघ सधैँ एउटा शिकारको पछाडि लाग्छ, अनि पछाडि हजारौँ शिकार छन् भनेर बाघ कहिले फर्केर ती शिकारलाई झम्टेको तपाईँले देख्नु भएको छ?
खोरमा रहन्छ। ए
एकचोटि जोग्राफी हेर्नुहोस् त, अगाडि जुन शिकारलाई लखट्याएको छ त्यही शिकारलाई मात्रै उसले लखट्छ।
पहिले शिकार गगनै हो।
पहिलो शिकार भने होइन, तपाईँ गलत नबुझ्नुहोस्, पहिलो शिकार भनेको यो मुलुकका भ्रष्टाचारी हुन् रवि लामिछानेका।
ए ए ए
त्यो रवि लामिछानेले देखेका भ्रष्टाचारीहरूलाई शिकार गर्नलाई बाघरूपी रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको पछि लागेको छ। त्योभन्दा पछाडि कति शिकारहरू छन् फर्केर त्यसलाई अहिले हेर्दैन उसले।
हजुर। ए
पहिला त यो मुलुकका भ्रष्टाचारीलाई उसले शिकारको रूपमा हेरेको छ, त्यसलाई शिकार नगर्दासम्म त्यो बाघ फर्केर हेर्दैन, त्यो बाघ थाक्दैन र थकाइ मारेर बस्दैन।
जाँदा चाहिँ एउटा प्रश्न है अधिवक्ताज्यू, किनभने अब यो अब चाहिँ एउटा प्रश्न हुँदैन, तपाईँ पनि नआत्तिनु होला किनभने लामो भइसकेको छ। मैले भन्नु खोजेको चाहिँ अलिकति यो यसमा चाहिँ रवि लामिछाने विषयमा हतार भयो कि भन्ने पनि के कुरा छ भने पुस 25 गते रवि लामिछानेलाई अब भनौँ न एक ढङ्गले भन्दाखेरि पुस 25 गते होइन, अब कति भन्नाले पुस 7 गते हो के अरे होइन, दर्ता भएको उता जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता भएको त्यही दिनै रवि लामिछानेको सांसद पद निलम्बन भयो भनेर सरकारी वकिल कार्यालय त्यहाँ न्यायाधिवक्ता कमला काफ्लेले भन्नुभयो। तर अब टोपबहादुर रायमाझी भुटानी शरणार्थी प्रकरणमा पनि उहाँ अब मुद्दा दर्ता भएर पूर्वपछि जेल चलन नभएसम्म उहाँको सांसद पद निलम्बन भएन। मैले भन्नु खोजेको चाहिँ अब रवि लामिछाने एकपछि अर्को अदालतमा धरौटीमा छुट्दैछन्, उनी अब बाहिर छन् भनौँ न, उनको सांसद पद के फुकुवा हुन्छ के हुन्छ अब?
सुन्नु न, म पहिला यो सांसद पद निलम्बनको विषय होइन, कार्यविधिगत रूपमा कहाँ त्रुटि गरेर सरकारले पहिला त्यो क्लियर गरिदिउँ, त्यस पछाडि त्यो निलम्बन हुन्छ या फुकुवा हुन्छ भन्ने विषय तपाईँ आफै बुझ्नुहुन्छ।
यो मात्रै मेरो जिज्ञासा है अन्तिम। हजुर
सबभन्दा पहिला
सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि मैले। भगवान्ले दिएको औषधि त यो कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।